यो कलङ्कीबाट आउने बाटो जुन पृथ्वी राजमार्ग र यो कलङ्की हुँदै थानकोट भएर काठमाडौँबाट बाहिरिने नाका हो। र यति बेला हामी टेलिकम चोक अगाडि छौँ र टेलिकम चोक अगाडिबाट बायाँपट्टि युएस गेट देख्न सक्नुहुन्छ। चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 5 किसिबिटी काठमाडौँ भनेर भनिन्छ। यही गेटबाट प्रवेश गरेर तपाईँहरू मातातीर्थ अर्थात् माताको कुण्ड भएको ठाउँमा र माताको प्रतिमा भएको ठाउँमा पुग्न सक्नुहुन्छ। यो पृथ्वी राजमार्ग हो र तपाईँहरूले बाइक पार्किङ चाहिँ अगाडि गर्न सक्नुहुन्छ। आजको यस विशेष दिनमा यति बेला हामी मातातीर्थ आइपुगेका छौँ र आज वैशाख कृष्ण पक्षको औँसी तिथि अर्थात् अमावस्याको दिन मातातीर्थमा मातृ सम्मानका लागि आउनेहरूको ठुलो भिड लागिसकेको छ, देख्न सकिन्छ। यति बेला बिहानको 6 बजिसकेको छ र 6 बजेको समयमा मातातीर्थमा ठुलो लागिसकेको छ, जुन मातातीर्थमा दर्शन गर्न आउने दर्शनार्थीहरूको आजको दिन विशेष र विशेष दिनमा यो मातातीर्थ अर्थात् अमावस्या औँसीको दिनमा मातृ सम्मानको लागि यसरी मातातीर्थमा आउने र दर्शन गर्ने दर्शनार्थीहरूको चाप हुने गर्छ। यो चन्द्रागिरी नगरपालिका स्थित मातातीर्थमा मातातीर्थ कुण्ड र आमाको प्रतिमा रहेको छ। त्यसै प्रतिमामा आई आजको दिन आफ्ना दिगम्बर आमाहरूलाई सम्झी श्रद्धापूर्वक तर्पण गर्ने पनि गरिन्छ र बिहानी समयमा ठुलो भिड देख्न सकिन्छ फर्किरहेको र अगाडिको लाइनमा मातातीर्थको प्रतिमा भएतिर माताको प्रतिमा भएतिर गएको पनि ठुलो लाइन भइसकेको छ र आफ्नो मातालाई सम्मान गर्दै आज यस ठाउँमा आई तर्पण दिनेहरूको पनि ठुलो भिड लाग्ने गर्दछ। आजको यस विशेष दिनमा मातातीर्थमा आई आफ्ना दिगम्बर आमाहरूप्रति श्रद्धा सुमन स्वरूप हिन्दू धर्मअनुसार आज तर्पण पनि दिने गरिन्छ। यस औँसीको दिनमा र आफ्ना आमा बुवा नभएकाहरू यहाँ आउने गर्छन् भने मातृ सम्मानको स्वरूप आफ्ना आमा बुवा भएकाहरू पनि यहाँ आई आमाको प्रतिमामा र मातृत्वको प्रति सम्मान स्वरूप दर्शन गर्ने गरिन्छ। आज हिन्दू धर्म अनुसार एक महत्त्वपूर्ण दिनको रूपमा लिने गरिन्छ। यो मातातीर्थ कुण्ड प्रवेश द्वार हो र गेट बन्द रहेको छ। अहिले अर्को गेटबाट भित्र जानुपर्ने हुन्छ। माताको प्रतिमा यस गेटभित्र रहेको छ र हामी अर्को गेट हुँदै भित्र प्रवेश गर्नेछौँ र भित्रका दृश्यहरू तपाईँमाझ राख्नेछौँ।
म बाहिरबाट हेर्छु, यहाँबाट हामी छिर्न मिल्दैन।
चन्द्रागिरी स्थित मातातीर्थमा माताको प्रतिमा भएको ठाउँमा भित्र कुण्डमा जानका लागि ठुलो भिड लागिसकेको छ। हामी यति बेला बिहानको करिब 6 बजेर 5-7 मिनट गएको अवस्थामा छौँ र यो समयमा यत्रो भिड छ र दिनमा भने यहाँ अत्यन्त भिड हुने गर्दछ। हामी मातातीर्थको अगाडि कुण्डको अगाडि आइपुगेका छौँ र अगाडि हामी कुण्ड देख्न सकिन्छ, जहाँ आफ्ना दिवंगत आमाहरूप्रति आज श्रद्धा सुमन अर्पण गरी आज तर्पण पनि दिने गरिन्छ।
यस मातातीर्थ कुण्डभित्र रहेका ठाउँहरूमा दायाँ बायाँ बाहिर पनि आज यसरी हिन्दू धर्मअनुसार आफ्नो दिवंगत आमाहरूलाई तर्पण दिने गरिन्छ। आफ्नो दिवंगत आमाहरूप्रति यसरी श्रद्धासुमन गरेर तर्पण गर्ने सम्पूर्णमा आमाले सदैव आजको यस विशेष दिनमा आफ्नो आमाहरूप्रति श्रद्धासुमन राख्ने र दिवंगतप्रति श्रद्धासुमन राखी तर्पण दिने सम्पूर्णमा आजको दिन र सदैव आमाले सुख शान्ति छाओस् भनी आशीर्वाद दिनुहुनेछ र सम्पूर्णमा सुख शान्ति हुनेछ।
कुमारी आचार्यज्यूबाट स्वर्गीय आमा चन्द्रमाया देवकोटाको नाममा 105।
सल्तामायाको नाउँमा 105 रुपियाँ दिनुभएको छ, उहाँलाई धेरै धेरै आशीर्वाद मिलोस्। त्यस्तै लक्ष्मी मायाले आफ्नो आमा रमा कुमारीको नाममा 105 रुपियाँ दिनुभएको छ, उहाँलाई शुभ आशीर्वाद मिलिरहोस्। त्यस्तै कोपिला जोशीले आफ्नो आमा मदन कुमारी जोशीको नाउँमा फुलाले आफ्नो आमा राजकुमारी फुलाको नाममा 210 रुपियाँ दिनुभएको छ, उहाँलाई धेरै धेरै
यसरी आई आमाप्रति श्रद्धासुमन गर्ने सम्पूर्णमा आमाको आशीर्वाद लागोस्, सधैँ सुख शान्ति मिलोस् र समृद्धि प्राप्त होस्।
नाममा 210 रुपियाँ दिनुभएको छ, उहाँलाई शुभ आशीर्वाद मिलोस्। 105 रुपियाँ दिनुभएको छ।
अगाडि मन्दिर प्रवेशका लागि यसरी स्वयंसेवकहरूले लाइनको व्यवस्थापन गरी मन्दिरमा जाने व्यवस्था गर्नुभएको छ। अगाडि हामी यो मन्दिर हुँदै आमाको प्रतिमा भएको ठाउँमा पुग्न सक्छौँ। भने यसरी मन्दिरको माथिबाट आमालाई श्रद्धासुमन अर्पण गर्नका लागि दर्शनार्थीहरू माथि पनि हुनुहुन्छ र आफ्नो मनोकाङ्क्षा पुरा गर्नका लागि माथि बसेर पनि दीप प्रज्वलन गरिरहनु भएको छ। आफ्नो दिवंगत आमाप्रति श्रद्धासुमन गरी यसरी कपडाहरू यहाँ राख्ने गरिन्छ। आमाको सम्झनामा यसरी कपडाहरू राख्ने गरिएको छ र यसरी कपडाहरू आफूले लिएर आएको अन्नहरू फलफुलहरू यसरी आमालाई श्रद्धासुमन गरी यहाँ चढाउने गरिन्छ। आमाको श्रद्धासुमन गरी कपडाहरू र यसरी बारेर यसरी यसको माथिपट्टि पनि चढाउने गरिन्छ। यसै गरी अगाडि मन्दिर देख्न सकिन्छ र अगाडि आमाको प्रतिमा बनाइएको छ। त्यस मातातीर्थको मेन कुण्ड अगाडि देख्न सकिन्छ। मेन कुण्डको अगाडि यसरी मन्दिर रहेको छ शिवालय, र त्यहाँ पछि एउटा आमाको प्रतिमा स्वरूप अगाडि स्थापना गरिएको छ र अगाडि ठुलो कुण्ड रहेको छ। मातातीर्थमा आई यस मेलामा सरिक हुने सम्पूर्ण भक्तजनहरूमा माताको आशीर्वाद सदैव सर्वदा लागिरहोस्।
त्यस्तै रमेश कुमारले आफ्नो आमा दिनमाया खड्काको नाममा 120, त्यस्तै लक्ष्मी श्रेष्ठ मिलोस्। पार्वतीज्यू त्यहाँ हुनुहुन्छ, उहाँ बाहिर नानी गेटमा आइदिनु म अनुरोध गर्दछु। राममाया विश्वकर्माले ठुलीमाया प्रकाश विश्वकर्माको नाममा 120 रुपियाँ दिनुभएको छ, उहाँलाई आशीर्वाद मिलोस्। त्यस्तै सावित्री सापकोटाले सरस्वती सापकोटाको नाममा 110, दुर्गा देवी अधिकारीले हेमकुमारी आचार्यको नाममा मल्लिका मगरले विष्णुमाया मगरको नाममा 510। इन्द्रबहादुर विश्वकर्माले बाउरी विश्वकर्माको नाममा मङ्गला दासले अभिनया महर्जनको नाममा 120। मिना तामाङले नन्दकुमारी लामाको नाममा 105। सीता श्रेष्ठले बुबा स्वर्गीय वृद्धलक्ष्मी श्रेष्ठको नाममा 505। खड्काले ठुलीमायाको नाममा 150। सरला खत्रीले तिलकुमारी थापाको नाममा 105। राजकुमार ज्यूले एस गिटारको नाममा 210। मैया महर्जनले इन्द्रमाया शिल्पकारको नाममा 105। रोगा तामाङले ठुलीकान्छी तामाङकोमा 105। भाइकान्छा रोकाले सन्तकुमारी रोकाको नाममा 510। नाम बुझिएन। रङ्गिन माया कार्कीको नाममा 500 प्रदान गर्नु दिनुभएको उहाँलाई धेरै धेरै आशीर्वाद होस्। देवी नापितले आफ्नो आमा वेदमाया नापितको नाममा 505 उहाँलाई 205 उहाँलाई धेरै धेरै शुभकामना।
यसरी धारामा स्नान गर्नका लागि भक्तजनहरूको ठुलो घुइँचो लागिसकेको छ र हामी पाउन सक्छौँ।
अमृता कार्कीले आफ्नो आमा गङ्गामाया कार्कीको नाममा 105। कुमार रोकाले रुकुमाया रोकालाई 200।
यो बिहानको समयमा पनि यति ठुलो भिड देखिन्छ भने यहाँ दिनमा अत्यन्त भिड हुने गर्छ। यहाँ आज रातिदेखि नै ठुलो भिड लागिसकेको छ भक्तजनहरूको।
तामाङले नर्मदा थापाको नाममा 505 उहाँलाई आमाको आशीर्वाद मिलोस्। यज्ञ प्रसाद सापकोटाले हरिकला सापकोटाको नाममा 105। कमला श्रेष्ठ मिलोस्। बालकुमार मगरले लक्ष्मी मगरको नाममा 120। रामबहादुर थापा मगरले चित्र कुमारीको नाममा 205। भीम थापाले नर्गुमाया थापाको नाउँमा 550। दासु गिरीले इन्द्रकला गिरीको नाममा 505। 505 दिनुभएको छ। उहाँलाई आमाको आशीर्वाद मिलोस्, उहाँलाई धेरै धेरै शुभकामना। त्यस्तै गोपाल श्रेष्ठज्यूले सिन्धुपाल्चोक निवासी गोपाल श्रेष्ठज्यूले पुतली श्रेष्ठको नाममा 210। कान्छा श्रेष्ठले किन्सु कुमार श्रेष्ठको नाममा 105। हेमबहादुर मगरले अमृता मगरको नाममा 105। धनमाया कार्की जङ्गला कार्कीको नाममा 105। शेरबहादुर भण्डारी चम्पा भण्डारीको नाममा 105। मैया सोलुङ्गेले काली बेलुकुटीको नाममा 105। 5 उहाँलाई आमाको आशीर्वाद मिलोस्। राजमाया तामाङ। कृष्ण प्रसाद पोखरेलले बबिता पोखरेलको नाममा 150। चैत्रबहादुर दाहालले
अथवा दिवंगत आमाहरूलाई सम्मानका साथ यसरी पूजा गर्ने, दर्शन गर्ने, आमाको सम्झना स्वरूप दीप प्रज्वलन गरी यसरी स्मरण गरिन्छ यस मातातीर्थ धारा कुण्डमा। र यस कुण्डमा यसरी आमाहरूको सम्झना गरी
कल्पना श्रेष्ठले रतन कुमार श्रेष्ठको नाममा 105। सुजाता थापाले कमला अर्यालको नाममा 120। 110। बसन्त श्रेष्ठले शारदा श्रेष्ठको नाममा 155। कल्पना योन्जनले कोठीमाया योन्जनको नाममा 210। लक्ष्मी श्रेष्ठले देवकुमार श्रेष्ठको नाममा 105। वीरबहादुर श्रेष्ठले कृष्ण कुमार श्रेष्ठको नाममा 110। पूर्ण श्रेष्ठले लक्ष्मी श्रेष्ठको नाममा 125।
नन्दी कुमारीको जगमाया बाँड्नेको नाममा 105। मोतीमाया पोखरेलको दिलकुमार पोखरेल नाममा 1, बलराम रामकोटको मधुमाया कर्णपाटको नाममा 510। राममाया आले मगरको कृष्णमाया मगरको नाममा 110। निर्मला अधिकारीले निर्मला अधिकारीको नाममा 105। राममाया बलामीले श्रीमाया बलामीको नाममा 110। कान्छी मायाले तिपी माया।
त्यस्तै गोटाटार निवासी ब्रह्म थापाज्यूबाट स्वर्गीय आमा पद्मदेवी थापाको नाममा 105 सहयोग गर्नुभएको छ, उहाँको शुभ होस्, कल्याण होस्। त्यस्तै कालीमाया श्रेष्ठज्यूबाट स्वर्गीय आमा झम्को कुमारी र मैया लक्ष्मी कुमारी। यहाँहरू भिड नगरिकन लाइनबद्ध भएर बिस्तारै दर्शन गर्नु हुनको लागि यस व्यवस्थापन समिति यहाँहरूमा हार्दिक अनुरोध गर्दछ। स्वर्गीय आमा मङ्गल सरकारको नाममा 105। त्यस्तै गोमा पौडेलज्यूबाट स्वर्गीय सासू भवानी देवी पौडेलको नाममा 105। त्यस्तै लालमाया तमाङज्यूबाट स्वर्गीय आमा श्रीमाया तमाङको नाममा रु 200, उहाँको शुभ होस्, कल्याण होस्। त्यस्तै नानी महलज्यूबाट, त्यस्तै काली निवासी प्रसाद पौडेलज्यूबाट स्वर्गीय आमा बालकुमारीको नाममा 505। आमा चन्द्रकुमारी लामिछानेको नाममा रु 520, उहाँको शुभ होस्, कल्याण होस्।